हेलो एन्ड नमस्ते, स्वागत छ तपाईलाई हाम्रो सेयर हब युट्युब च्यानलमा। सदाझै विभिन्न किसिमका आइपीओ सेयर मार्केट सम्बन्धी नयाँ र ताजा अपडेट गराउने क्रममा आज हामी उपस्थित भइसकेका छौं। तपाईहरूको माझमा बुक बिल्डिङ विधि मार्फत आइपीओ निष्कासन गर्न लागेको रिलायन्स स्पिनिङ मिल्सलेको आइपीओ सम्बन्धी जानकारी ल्याएर लागौं भिडियोतर्फ। बुक बिल्डिङ विधिबाट आइपीओ निष्कासनको तयारीमा रहेको रिलायन्स स्पिनिङ मिल्सले कानूनलाई बेवास्ता गर्दै आइपीओ बिक्रीको प्रक्रिया अघि बढाएको छ। कम्पनीले वित्तीय विवरणमा ठूलो गिरावट देखिए पनि विवरणपत्र संशोधन नगरी आइपीओ बिक्री गर्न लागेको हो। आइपीओ बिक्रीको तयारीमा रहेको कम्पनीको व्यवसायमा ठूलो परिवर्तन भएमा सोको जानकारी नेपाल धितोपत्र बोर्डलाई गराई विवरणपत्र संशोधन गर्नुपर्ने हुन्छ। यस्तो बेला बोर्डबाट पुनः स्वीकृत लिएर मात्र आइपीओ निष्कासन प्रक्रिया अघि बढाउनु पर्ने कानूनी व्यवस्था रहेको छ। सोको जानकारी राष्ट्रिय स्तरको दैनिक पत्रिकामा समेत प्रकाशन गर्नुपर्ने पनि ऐनमा उल्लेख छ। अन्यथा यस्तो अवस्थामा आइपीओ निष्कासन स्थगन हुन सक्ने व्यवस्था पनि गरिएको छ। तर कानूनलाई लत्याउँदै रिलायन्स स्पिनिङ मिल्सले आइपीओ बिक्री गर्ने भएको हो। नाफामा अत्याधिक गिरावट देखिएको रिलायन्सले कानूनको पालन गरेको देखिँदैन। रिलायन्सले चालु आर्थिक वर्षको तेस्रो त्रैमास अर्थात् चैतसम्म 2,63,23,000 रुपैयाँ खुद नाफा कमाएको रिपोर्ट सार्वजनिक गरेको छ। गत वर्षको असारमा यस कम्पनीले 92,78,21,000 रुपैयाँ नाफा कमाएको थियो। कम्पनीको नाफामा भारी गिरावट देखिएको छ। यसको व्यापारमा गिरावट आउँदा नाफामा पनि असर परेको हो। गत असारमा 10 अर्ब 58 लाख रहेको व्यापार यस अवधिसम्म आइपुग्दा 7 अर्ब 21 लाख रुपैयाँ कायम भएको छ। यसको प्रति सेयर आम्दानी 54.34 रुपैयाँबाट घटेर 2.08 रुपैयाँ कायम भएको छ। वित्तीय विवरणमा भारी गिरावट देखिए पनि कम्पनीले बोर्डबाट स्वीकृति लिएको छैन। धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 दफा 13 अनुसार धितोपत्र निष्कासन खुला हुनु पूर्व स्वीकृत भएको विवरणपत्रमा उल्लिखित विवरणमा सम्बन्धित नियामक निकायको नियमन व्यवस्था, निर्देशन वा अन्य कुनै कारणबाट व्यवसाय सञ्चालनको क्रममा हुने सामान्य परिवर्तन बाहेक लगानीकर्ताको निर्णयमा खास असर पर्ने गरी तात्विक परिवर्तन भएमा त्यस्तो परिवर्तित विवरण समावेश गरी विवरणपत्रमा आवश्यक सुधार एवं संशोधन गर्नुपर्नेछ र त्यस्तो संशोधित विवरणपत्र बोर्डबाट स्वीकृत गराएर मात्र निष्कासन सम्बन्धी कार्य सुरु गर्नुपर्ने उल्लेख छ। यस्तो अवस्था देखिएमा धितोपत्रको लागि आवेदन लिने कार्य स्थगन गरी त्यस्तो घटना र सोबाट परेको प्रभाव एवं परिवर्तन सम्बन्धी विवरण सम्बन्धित लगानीकर्ताको जानकारीको लागि निष्कासन तथा बिक्री प्रबन्धक मार्फत राष्ट्रिय स्तरको दैनिक पत्रिकामा अविलम्ब प्रकाशन गर्नुपर्नेछ र सो कुराको जानकारी बोर्डलाई समेत गराउनु पर्ने पनि कानूनी व्यवस्था रहेको छ। तर कम्पनीले भने बुक बिल्डिङ विधिबाट असार 27 गतेबाट आइपीओ निष्कासन गर्दैछ। यसले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपीओ जारी गर्न लागेको हो। प्रतिकित्ता 820.80 रुपैयाँको दरले आइपीओ जारी गर्न लागेको हो। हालसम्म सबैभन्दा महँगो दरमा आइपीओ बिक्री गर्न लागेको यस कम्पनीको वित्तीय रिपोर्टमा प्रश्नै प्रश्न खडा भएको छ। आइपीओ अनुमति पाएपछि नाफामा भारी गिरावट देखिनु र कानूनमै रहेको व्यवस्थालाई लत्याउँदै सेयर बिक्रीको तयारी गर्दा यो कम्पनीले वित्तीय रिपोर्टमा गडबडी गरेको आरोप पनि लागेको छ। मर्चेन्ट बैंकदेखि नियामकले पनि बदमासी गरेको आरोप लगानीकर्ताहरूले लगाएका छन्। यस्तो वित्तीय अवस्था भएको कम्पनीको सेयरलाई 820.80 रुपैयाँ नपर्ने उनीहरूको भनाइ छ। यदि कम्पनीले रिपोर्टमा गडबडी गरेको पुष्टि भएमा धितोपत्र सम्बन्धी ऐन 2063 दफा 97 का अनुसार झुठो, भ्रामक वा गलत हो भनी जानीजानी कुनै विवरण वा पूर्व अनुमान सम्बन्धी विवरण बनाउने वा प्रकाशित गर्ने, बदनियत साथ झुठा वा भ्रामक विवरण, प्रतिज्ञा वा पूर्व अनुमान बनाउने वा प्रकाशित गर्नेलाई धितोपत्र खरिद बिक्री गर्न उक्साउने उद्देश्यले झुक्याउने काम गरेको मानिने जनाइएको छ। यस्तो काम गर्नेलाई दफा 101 अनुसार 1 लाख रुपैयाँदेखि 3 लाख रुपैयाँसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय हुने र त्यस्तो कारोबारबाट कसैलाई हानि नोक्सानी भएको रहेछ भने त्यस्तो हानि नोक्सानी समेत भराइदिनु पर्ने कानूनी व्यवस्था छ। यता नेपाल धितोपत्र बोर्डका एक अधिकारी भने रिलायन्सले असार 12 गते अनुमति पाएपछि पुनः अनुमति नलिएको बताउँछन्। जबकि कम्पनीले असार 19 गते वैदेशिक रोजगारीमा रहेका नेपालीलाई आइपीओ बिक्रीका लागि आह्वान पत्र सार्वजनिक गरेको थियो।
कम्पनीले हतार हतार सेयर बिक्री गर्न चाहेको देखिन्छ। त्यसैले पनि यसमा लगानीकर्ताहरूले शङ्का गरेका हुन्। यता नियामक धितोपत्र बोर्डले पनि अरू सबै पाइपलाइनमा रहेका आइपिओहरूलाई अनुमति नदिएर महिनौसम्म झुलाइरहेको अवस्थामा असाध्यै चर्को मूल्यको रिलायन्स स्पिनिङलाई भने किन रातारात अनुमति दियो भन्ने प्रश्न उब्जिएको छ। किन यही कम्पनीलाई मात्र अनुमति दिन हतार गरियो भन्दै लगानीकर्ताले प्रश्न उठाइरहेका छन्। यसबाट हतारमा अनुमति दिने नियामक निकायका पदाधिकारी समेत शङ्काको घेरामा परेका छन्। अझै पनि धितोपत्र बोर्डले सम्बद्ध कम्पनीले स्पष्टीकरण सोध्न सक्छ। वित्तीय विवरणका सूचकहरूमा भारी मात्रामा फरक देखिएकाले कानून अनुसार आइपिओ बिक्री अनुमति रोक्न सक्ने समय छ। तर अहिलेसम्म धितोपत्र बोर्ड यसमा मौन बसेको देखिन्छ। यसबाट पनि थप आशंका गर्ने ठाउँ भने रहेको छ। नियामक र कम्पनी र मूल्य तोक्ने संस्थागत लगानीकर्ताको सम्भावित मिलेमतोका कारण आम लगानीकर्ता भने चर्को मारमा पर्ने भएका छन्। महँगो मूल्यमा सर्वसाधारणलाई सेयर भिडाउने स्पष्ट रणनीति रहेको तथ्यहरूले पुष्टि गर्दै गएको छ। यता रिलायन्स स्पिनिङले लगानीकर्तासँग चर्को मूल्य असुल्न लागेकोमा संसदको सार्वजनिक लेखा समितिले समेत गम्भीर प्रश्न उठाएको छ। उसले धितोपत्र बोर्डसँग गम्भीर प्रश्नहरू उठाउँदै ती प्रश्नको उत्तर समेत मागेको छ। यसबाट यो बुक बिल्डिङ आइपिओमा गडबडी भएको थप प्रमाणित हुँदै गएको छ। आजको लागि भिडियो यति नै। कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह, प्रतिक्रिया यो भिडियोको कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। धन्यवाद।
Yeah.